शुद्ध हावा यहाँ रोपेको रुखको हावा।
हेलो एभ्रिवान, नमस्कार। सेवाने खामरी म आज फेरि पनि एउटा कुकिङ भ्लग लिएर उपस्थित भएको छु है। अनि यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुँदैछ, अस्ति साङ्से जाँदा टिपेको थियो तितेबी। आज चाहिँ म यो तितेबी पकाउन लागेको छु। हुन त यो भिडियो अलिक ढिलो आयो है, मैले दुई तीन चोटि चाहिँ अस्ति नै पकाइ खाइसकेको छु र लास्ट रहेको थियो, त्यो चाहिँ आज म पकाउन लागेको छु। हेर्नुहोस्, मजाले मैले फ्रिजमा राखेको थिएँ अनि यसको एक डब्बै थियो है, मजाले धोएर आज पखालेको छु। यो लास्ट पकाएको चाहिँ हजुरहरूसँग साझा गर्न लागेको छु। अनि अहिले चाहिँ म धोइसकेको अनि काट्दैछु। अनि रातो रातो जतिमा चाहिँ प्रायः किरा लागेको रहेछ, त्यो चाहिँ मैले छुटाएर फ्याँकिदिएँ। मुखमा चाहिँ के चबाउँदैछ भनेर सोच्नु हुँदै होला हो। मैले चाहिँ यो सुक्खा मासु मजाले फ्राई गरेको थिएँ, ठुल्ठुलो काटेर मजाले भिजाइराखेर चाहिँ मजाले खोर्सानीमा मोलेर चाहिँ नुनमा मोलेर चाहिँ फ्राई गरेको थियो, किनभने मेरो बिहीलाई पनि एकदमै खानु मन पर्यो भन्नुभयो नि त, उहाँलाई पनि फ्राई गरेर दिएँ। अनि म आफै मजाले चबाउँदैछु। अनि यो मासु चाहिँ पुदिनेको चटनीमा चाहिँ मजाले चोबेर चाहिँ खाएको। ल त सबै केलाई पनि सकेँ, अब पकाउने छु। यहाँ चाहिँ मैले एउटा प्यान पनि बसाइसकेको छु। अनि मैले प्याज, टमाटर, खोर्सानी, अदुवा, लसुन पनि रेडी बनाएको छु। अनि यो भाँडाभित्र चाहिँ मैले एकैसाथ मोलेको छु रङ खोर्सानी, हर्दी, प्याज, टमाटर अनि खोर्सानीलाई। ल त मैले अब तेल पनि लाएँ। मैले 5 फोरन फुर्याएँ। 5 फोरन मन नपर्नेले जिरा, कालो जिरा लाउँदा पनि हुन्छ हो। अब चाहिँ मैले एकैसाथ फिटिराखेको सबै मसलाहरू लाएँ र साथसाथै यो तिते बी पनि लाएँ अनि पिसेको अदुवा र लसुन पनि लाएँ। र अस्ति दुई तीन चोटि मैले पकाएँ भनेर तपाईँहरूलाई भने, अस्ति दुई तीन चोटि चाहिँ मैले दुई खेप चाहिँ सिद्रासँग पकाएँ, एक खेप चाहिँ मैले छुर्पीसँग पकाएँ। साथीहरू, तपाईँहरूले त्यसरी बनाएर खानु सक्नुहुन्छ। अनि कराईमा तपाईँहरूले सिद्रा फुराएर चाहिँ त्यहाँदेखि चाहिँ यो माथिबाट तितेबी लगाएर भुट्दा पनि हुन्छ। तितेबी चाहिँ तर पुरा पड्किन्छ, तपाईँहरूले चिरेर लाउनु भए पनि हुन्छ हो, नत्र चाहिँ बिर्को लगाएर पकाउनु पर्छ अनि धिमी आँचमा पकाउनु पर्छ। अब चाहिँ म केही बेर धिमी आँचमा छोपेर पकाउने छु। र आज चाहिँ भने म अन्डा लाएर पकाउँदैछु। अघि त्यही कारण चाहिँ तपाईँहरूलाई मैले सिद्रासँग पकाएको थिएँ, छुर्पीसँग पकाएको थिएँ भनेको, आज चाहिँ म अन्डासँग पकाउँदैछु। र अघि मैले जुन भाँडामा चाहिँ प्याज, टमाटर, खोर्सानी, नुन, हर्दी, खोर्सानी मिसाएर मोलेको थिएँ, त्यसमै म अन्डा लाएर फिर्दैछु। हेर्नुहोस्, अब निकै पाकिसकेको छ अथवा गलिसकेको छ। अब चाहिँ स्वाद अनुसार नुन लाउँदैछु। अब एकछिन फेरि चलाउने, त्यहाँदेखि चाहिँ फेरि धिमी आँचमा केही बेर छोपेर पकाउँछु। अब फेरि बिर्को खोलेर केही बेर पकाउँछु है। मजाले मिची मिची यसरी अब चाहिँ गलिसकेको छ, मजाले मिच्दैछु। यो जङ्गली तितेबी चाहिँ एकदमै दबाई हो भन्छ है, अनि के को दबाई हो त्यो चाहिँ याद भएन हो, मलाई लाग्छ अब सुगरको त हो नै हो, किनभने तितो छ हो। अनि अब चाहिँ मैले निकै पाकिसकेको छ। अब चाहिँ म जुन फिटेको अन्डा छ नि त्यो लाउन आँटेको छु। यसरी नै अन्डा हालेर मैले पहिला नै नाकीमा पनि पकाएको थिएँ है, तपाईँहरूले हेर्नुभयो होला है। कतिजनाले हेर्नु भएको छैन, मेरो नाकीमाको रेसिपी भिडियो पनि हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै म अन्डालाई फैलाउँछु। अन्डालाई म फैलाउनु सुरु गरेँ, यसरी हल्का हल्का गरेर। एकैसाथ चलाउँछु भन्दा पनि हुन्छ, तर अलिकति मलाई चाहिँ त्यो अन्डा पाकेको खानु मन परेको थियो, त्यस कारणले चाहिँ मैले यसरी अलिकति बिचमा राखेर चाहिँ मैले फैलाएको। एकैचोटि लगाएर घोल्दा पनि हुन्छ, तर त्यो चाहिँ एकदमै फुरिन्छ, अन्डा चाहिँ पुरै ढुटिन्छ। अब चाहिँ मैले बिस्तारै चलाउन थालिसकेको छु। अब एकछिन छोपेर फेरि पकाउने छु।
ल त अब चाहिँ रेडी भयो, पाकिसक्यो। टेस्टी टेस्टी मिठो अन्डा एन्ड तितेबी, जङ्गली तितेबी। र त साथीहरू, अन्डा र जङ्गली तितेबीको सब्जी पनि तयार भयो। अब चाहिँ खाना खाने। अब चाहिँ साथीहरू खाना खानु थालेको, हेर्नुहोस् मेरो लागि पस्किसकेको छु है। मेरो हस्बेन्डजीले पनि खानुहुँदैछ है। म चाहिँ खानु सुरु गरेँ। ल त साथीहरू, एकदमै टेस्टी भएको थियो साथीहरू, तपाईँहरूले पनि बनाएर खानु सक्नुहुन्छ। यो जङ्गली तिते बीलाई चाहिँ मैले पहिलोचोटि यसरी अन्डामा पकाएर खाएको हो। सिद्रामा चाहिँ प्रायः नै बनाएर खाएको हो है। अहिले मैले भोइस ओभर गर्दै गर्दा पनि एकदमै मुखमा थुक आउँदैछ साथीहरू। एकदमै मिठो भएको थियो। तपाईँहरूले पनि खानु भएको छैन भने जङ्गली तिते बी अन्डा बनाएर खानु सक्नुहुन्छ। मेरो हबीलाई पनि पुरा मन पर्यो भन्नुहुँदै थियो है। अनि जति पकाएको थियो नि त्यो डल्लै हामीले सक्यौँ।
Thank you so much for watching. Bye bye. Good night.